के तपाईले कहिल्यै यस्तो अनुभव गर्नुभएको छ? तपाईले कसैलाई आफ्नो घरमा बोलाउनु भयो, विश्वास गर्नुभयो, आफ्नो मान्छे जस्तो व्यवहार गर्नुभयो, तर केही समयपछि त्यही मान्छेले तपाईको शान्ति खोस्यो, तपाईको रहस्य बाहिर लग्यो, तपाईको परिवारमा झगडा ल्यायो र अन्त्यमा तपाई सोच्न बाध्य हुनुभयो, मैले यसलाई किन आफ्नो घरभित्र ल्याएँ? सत्य के हो भने सबै मानिसहरू घरभित्र ल्याउन लायक हुँदैनन्। केही मानिसहरू बाहिरसम्म ठिक हुन्छन्, तर घरभित्र आएपछि तपाईको एनर्जी खाइदिन्छन्, तपाईको सम्बन्ध बिगारिदिन्छन्, तपाईको प्रगति रोकिदिन्छन्। र यही कारणले नीतिगुरु चाणक्य भन्छन्, गलत मानिसलाई घरभित्र प्रवेश गराउनु आफ्नै विनाशको ढोका खोल्नु जस्तै हो। अब प्रश्न उठ्छ, कस्ता मानिसहरूलाई हामीले कहिल्यै घरभित्र ल्याउनु हुँदैन? यदि तपाईले यो चिन्नुभयो भने तपाईको जीवनमा समस्या आउने पक्का छ। तर यदि तपाईले आज यो कुरा बुझ्नुभयो भने तपाई धेरै ठूला समस्याबाट बच्न सक्नुहुन्छ। नमस्कार साथीहरू, तपाईहरू सबैलाई स्वागत छ हाम्रो मनी मार्केट युट्युब च्यानलमा, जहाँ हामी केवल पैसा कमाउने कुरा मात्र गर्दैनौँ, हामी जीवन जित्ने कला सिक्छौँ, सही मान्छे छान्ने बुद्धि सिक्छौँ र गलत निर्णयबाट बच्ने उपाय सिक्छौँ, किनकि जीवनमा सफलता सही निर्णयबाट आउँछ र सही निर्णय सही ज्ञानबाट आउँछ। आजको विषय, चाणक्य नीति अनुसार कस्ता मानिसलाई घरभित्र ल्याउनु हुँदैन। यो केवल एउटा सामान्य कुरा होइन, यो तपाईको जीवन, तपाईको परिवार र तपाईको भविष्यसँग जोडिएको विषय हो, किनकि गलत मानिसलाई नजिक ल्याउनु सबैभन्दा ठूलो गल्ती हो। अब सुरु गरौँ। च्याप्टर 1, गोप्य कुरा राख्न नसक्ने मानिस सबैभन्दा खतरनाक छिमेकी। साँच्चै भन्नुहोस्, तपाईको जीवनमा यस्तो कोही छ जसलाई तपाईले एउटा कुरा भन्नुभयो र केही दिनपछि त्यो कुरा सबैलाई थाहा भयो? यदि छ भने ध्यान दिनुहोस्, त्यस्तो मानिस तपाईको घरभित्र ल्याउन लायक छैन। कथा। एक गाउँमा एक सज्जन व्यक्ति बस्थे, शान्त स्वभावका, सबैलाई सहयोग गर्ने। उनीसँग एक छिमेकी थियो, बाहिरबाट हेर्दा एकदम राम्रो, मिठो बोल्ने, हाँसो गर्ने, सहयोगी देखिने। एक दिन त्यो छिमेकी उनको घरमा आयो, कुराकानी भयो, विश्वास बढ्यो र एक दिन ती सज्जन व्यक्तिले आफ्नो व्यक्तिगत समस्या उसलाई सुनाए। के भयो त्यसपछि? केही दिनमै त्यो कुरा पुरै गाउँमा फैलियो। मानिसहरूले कुरा काट्न थाले, सम्मान घट्न थाल्यो, परिवारमा तनाव बढ्न थाल्यो। अन्त्यमा ती व्यक्ति एकदम पछुआए र भने, मैले गलत मान्छेलाई आफ्नो घरभित्र ल्याएँ।
गहिरो सत्य। जसले तपाईको कुरा बाहिर लैजान्छ, उसले तपाईको सम्मान बाहिर फाल्छ। धेरै मानिसहरू मिठो बोल्छन्, विश्वास जित्छन्, तर भित्रबाट विश्वासघाती हुन्छन्। गल्ती कहाँ हुन्छ? तपाई कसैले राम्रो व्यवहार गर्यो भने छिटै विश्वास गर्नुहुन्छ, आफ्नो पर्सनल कुरा छिटै सेयर गर्नुहुन्छ, यो त आफ्नै मान्छे हो भनेर सबै कुरा खोल्नुहुन्छ। तर सबै नजिक देखिने मान्छे विश्वास लायक हुँदैन। किन यस्तो मानिस खतरनाक हुन्छ? तपाईको रहस्य सुरक्षित हुँदैन, तपाईको इमेज बिग्रिन्छ, तपाईको परिवारमा समस्या आउँछ र सबैभन्दा ठूलो कुरा तपाईको विश्वास टुट्छ। चाणक्य भन्छन्, रहस्य रहस्य नै रहनुपर्छ, किनकि रहस्य बाहिर गयो भने तपाई कमजोर बन्नुहुन्छ। के गर्ने? Practical tips. आफ्नो पर्सनल कुरा सबैलाई नबताउनुहोस्। कसैलाई विश्वास गर्नु अघि समय दिनुहोस्। जो अरूको कुरा गर्छ, उसले तपाईको पनि गर्नेछ। आफ्नो घरभित्र केवल ट्रस्टेड मानिस मात्र ल्याउनुहोस्। Rule formula: trust slow, speak less, observe more. अब आफूलाई सोध्नुहोस्, के म छिटै विश्वास गर्छु? के म आफ्नो कुरा जो कोहीलाई पनि भन्छु? के मैले गलत मानिसलाई आफ्नो घरभित्र ल्याएको छु? यदि उत्तर हो भने आजबाट बदल्नुहोस्। तपाईको घर मात्र इँटा र सिमेन्ट होइन, यो तपाईको शान्ति हो र गलत मानिसलाई घरभित्र ल्याउनु त्यही शान्तिलाई नष्ट गर्नु हो। अब यो त केवल पहिलो प्रकार हो, अझ धेरै खतरनाक प्रकारका मानिसहरू छन्।
जसले तपाईंको एनर्जी खाइदिन्छ, तपाईंको सफलता रोकिदिन्छ, तपाईंलाई नै कमजोर बनाउँछ। अर्को अध्यायमा हामी सिक्नेछौँ, सधैँ नकारात्मक सोच्ने मानिस किन घरभित्र ल्याउन हुँदैन। तयार हुनुहोस्, किनकि अर्को च्याप्टरले तपाईंलाई अझै सचेत बनाउनेछ। च्याप्टर 2, सधैँ नकारात्मक सोच्ने मानिस, ऊर्जा चुस्ने छिमेकी। के तपाईंको वरिपरि यस्तो कोही छ जसले हरेक कुरामा समस्या मात्र देख्छ? तपाईंले राम्रो कुरा गर्नुभयो भने पनि उसले भन्छ हुँदैन। तपाईंले सपना बताउनुभयो भने उसले भन्छ त्यो त सम्भव छैन। यदि छ भने सावधान हुनुहोस्, किनकि नकारात्मक मानिस आफै डुब्दैन, अरूलाई पनि डुबाउँछ। अब यो कथा सुन्नुहोस्। एक युवक थियो। ऊ निकै मेहनती थियो, ठूला सपना देख्थ्यो। एक दिन उसको छिमेकीसँग भेट भयो। छिमेकी सधैँ नेगेटिभ, सधैँ डराउने, सधैँ डिस्करेज गर्ने। युवकले आफ्नो प्लान सुनायो, म बिजनेस सुरु गर्छु। छिमेकी हाँस्यो र भन्यो, तैँले सक्दैनस्, धेरै पैसा चाहिन्छ, असफल भइस् भने के हुन्छ? दिनदिनै त्यसैको कुरा सुन्दै गयो। अनि के भयो? युवकको कन्फिडेन्स घट्यो, डर बढ्यो। अन्त्यमा उसले सुरु नै गरेन। के गुमायो? केवल एउटा मौका होइन, आफ्नो भविष्य गुमायो। तपाईँ जस्तो मानिससँग बस्नुहुन्छ, त्यस्तै बन्न थाल्नुहुन्छ।
नकारात्मक मानिस तपाईंको एनर्जी चुस्छ, तपाईंको सोच सानो बनाउँछ, तपाईंको हिम्मत मार्छ। गल्ती कहाँ हुन्छ? तपाईं उसले मेरो राम्रो चाहन्छ भनेर उसको कुरा सुन्नुहुन्छ, उसको डरलाई सत्य मान्नुहुन्छ, आफ्नो ड्रिम भन्दा उसको ओपिनियन ठूलो बनाउनुहुन्छ। तर सबैको ओपिनियन तपाईंको रियालिटी होइन। किन यस्तो मानिस खतरनाक हुन्छ? तपाईंको ग्रोथ रोकिन्छ, तपाईं एक्सन लिन डराउनुहुन्छ, तपाईं एभरेज जीवनमै अड्किनुहुन्छ। चाणक्यको नीति, नकारात्मक सङ्गत मानिसको पतनको कारण हो। के गर्ने? नेगेटिभ मानिससँग दूरी राख्नुहोस्, आफ्नो गोलमा फोकस गर्नुहोस्, पोजिटिभ एन्भाइरोन्मेन्ट बनाउनुहोस्। Protect your energy, choose your circle wisely. अब सोच्नुहोस्, के म नेगेटिभ मानिसको असरमा छु? के कसैले मेरो कन्फिडेन्स घटाइरहेको छ? तपाईंको सपना अरूको डरले मर्नु हुँदैन। च्याप्टर 3, ईर्ष्यालु मानिस, मुस्कान पछाडिको विष। के तपाईले कहिल्यै यस्तो महसुस गर्नुभएको छ? तपाईं सफल हुनुभयो, तर कसैको मुहारमा खुसी देखिएन। तपाईं अघि बढ्नुभयो, तर कोही भित्रैदेखि जल्यो। त्यो के हो? ईर्ष्या। कथा। दुईजना साथी थिए। एकले मेहनत गरेर जीवनमा सफलता पायो। अर्को बाहिरबाट त खुसी देखायो, बधाई छ भन्यो, तर भित्रैदेखि जलिरहेको थियो। बिस्तारै उसले के गर्न थाल्यो? अरूको अगाडि उसको बदनाम गर्न सानो सानो गल्ती ठूलो बनाएर देखाउन थाल्यो। अन्त्यमा सम्बन्ध बिग्रियो, विश्वास टुट्यो। ईर्ष्यालु मानिस कहिल्यै तपाईंको प्रगति चाहँदैन। उसले तपाईंलाई रोक्न खोज्छ, तपाईंलाई तल तान्न खोज्छ। गल्ती कहाँ हुन्छ? तपाईं उसको मुस्कान देखेर विश्वास गर्नुहुन्छ, यो त आफ्नो हो भनेर घरभित्र ल्याउनुहुन्छ। तर सबै मुस्कान सच्चा हुँदैन। किन यस्तो मानिस खतरनाक हुन्छ? यस्ता मानिसले तपाईंको इमेज बिगार्छ, तपाईंको सम्बन्ध बिगार्छ, तपाईंको ग्रोथ रोक्छ। चाणक्यको नीतिले भन्छ, ईर्ष्यालु व्यक्ति सबैभन्दा खतरनाक शत्रु हो। अब के गर्ने? आफ्नो सफलता सबैसँग सेयर गर्नु हुँदैन। मानिसलाई अब्जर्भ गर्नुहोस्, एक्सन्स हेर्नुहोस्, वर्ड्स होइन। Observe more, trust actions, not words. के मेरो वरिपरि ईर्ष्यालु मानिस छ? के कसैले मेरो सक्सेसमा खुसी मान्दैन? जो तपाईंको सफलता देखेर खुसी हुँदैन, उसलाई नजिक राख्नु खतरा हो। च्याप्टर 4, दुई मुखे, डबल फेस मानिस, विश्वास तोड्ने छिमेकी। के तपाईले कहिल्यै यस्तो व्यक्ति भेट्नु भएको छ? तपाईंको अगाडि मिठो बोल्ने, पछाडि तपाईंको कुरा काट्ने। यदि छ भने त्यो सबैभन्दा खतरनाक प्रकार हो।
कथा। एक व्यक्ति थियो। उसको छिमेकी अगाडि एकदम राम्रो, पछाडि पुरै उल्टो। जब भेट हुन्छ, तपाईं जस्तो मान्छे छैन भन्थ्यो, तर अरूको अगाडि उसको कमजोरी बढाएर सुनाउँथ्यो। एक दिन सत्य बाहिर आयो। के भयो? विश्वास टुट्यो, सम्बन्ध समाप्त भयो। दुई मुखे मानिस कहिल्यै सच्चा हुँदैन। उनीहरू सिचुएसन अनुसार बदलिन्छन्, फाइदा अनुसार व्यवहार गर्छन्। गल्ती कहाँ हुन्छ? तपाईं मिठो कुरा सुनेर छिट्टै विश्वास गर्नुहुन्छ, कन्सिस्टेन्सी नहेरी रिलेसनसिप बनाउनुहुन्छ। किन यस्तो मानिस खतरनाक हुन्छ? तपाईंको ट्रस्ट डेस्ट्रोय गर्छ, तपाईंलाई कन्फ्युज बनाउँछ, तपाईंको रेपुटेसन बिगार्छ। चाणक्यको नीति, दुई मुखे व्यक्ति सर्पभन्दा पनि खतरनाक हुन्छ। के गर्ने? मानिसको बिहेभियर अब्जर्भ गर्नुहोस्, कन्सिस्टेन्सी हेर्नुहोस्, सबैलाई इक्वल एक्सेस नदिनुहोस्। Watch behavior, limit access. के म मिठो कुरा सुनेर छिट्टै विश्वास गर्छु? के मैले दुई मुखे मानिसलाई नजिक ल्याएको छु? सर्पले एकचोटि टोक्छ, दुई मुखे मानिस बारम्बार टोक्छ। अब यहाँसम्म आइपुग्दा तपाईंले चार प्रकारका मानिस चिनिसक्नुभयो। च्याप्टर 5, स्वार्थी मानिस, जसले तपाईंलाई प्रयोग मात्र गर्छ। साँच्चै भन्नुहोस्, तपाईंको जीवनमा यस्तो कोही छ? जब उसलाई काम पर्छ त्यो तपाईंलाई सम्झिन्छ, जब उसलाई सहयोग चाहिन्छ त्यो तपाईंको घरमै आइपुग्छ, तर जब तपाईंलाई आवश्यक पर्छ त्यो अचानक हराउँछ। फोन उठाउँदैन, मेसेज रिप्लाई गर्दैन, उपलब्ध हुँदैन। यदि छ भने ध्यान दिनुहोस्, त्यो मानिस तपाईंको होइन, तपाईंको उपयोग गर्ने मान्छे हो। कथा। एक व्यक्ति थिए, निकै सहयोगी, सबैको काम गर्ने, कसैलाई नो भन्न नसक्ने। उनको एउटा छिमेकी थियो, सधैँ काम पर्दा मात्र आउने, पैसा माग्ने, सहयोग माग्ने। उनीले कहिल्यै नो भनेनन्, सधैँ सहयोग गरे। एक दिन उनी आफै समस्यामा परे। उनी त्यही छिमेकी कहाँ गए, मलाई अहिले तिम्रो सहयोग चाहियो। छिमेकीको उत्तर के थियो? म अहिले बिजी छु, पछि हेरौँला। अनि बिस्तारै उसले दूरी बनायो। त्यस दिन ती व्यक्तिले एउटा ठूलो सत्य बुझे, मलाई उसले मान्छे जस्तो होइन, साधन, टुल जस्तो प्रयोग गरिरहेको थियो। स्वार्थी मानिस तपाईंलाई माया गर्दैन, तपाईंको उपयोग गर्छ। उनीहरू तपाईंको समय लिन्छन्, तपाईंको एनर्जी लिन्छन्, तपाईंको रिसोर्सेस लिन्छन्, तर कहिल्यै रिटर्न गर्दैनन्।
गल्ती कहाँ हुन्छ? तपाईं राम्रो बन्ने चक्करमा सबैलाई यस भन्नुहुन्छ। उसले मलाई सम्झ्यौ भनेर खुसी हुनुहुन्छ, बाउन्ड्री सेट गर्न डराउनुहुन्छ। तर अत्यधिक राम्रो हुनु पनि कहिलेकाहीँ कमजोरी बन्छ। किन यस्तो मानिस खतरनाक हुन्छ? तपाईं इमोसनली ड्रेन हुनुहुन्छ, तपाईंको समय बर्बाद हुन्छ, तपाईंको ग्रोथ रोकिन्छ र सबैभन्दा ठूलो कुरा, तपाईं आफैलाई हराउनुहुन्छ। चाणक्यको नीति, स्वार्थी व्यक्ति फाइदा नभएसम्म मात्र नजिक हुन्छ। के गर्ने? Practical steps. नो भन्न सिक्नुहोस्, आफ्नो टाइमको भ्याल्यु बुझ्नुहोस्, गिभ एन्ड टेक ब्यालेन्स हेर्नुहोस्, सबैलाई घरभित्र र जीवनभित्र इक्वल एक्सेस नदिनुहोस्। Respect yourself, set boundaries, stop over giving. अब आफैलाई सोध्नुहोस्, के म कसैको लागि युज हुने मान्छे त होइन? के म सधैँ दिन्छु तर फर्केर केही पाउँदिन? के मैले स्वार्थी मानिसलाई आफ्नो जीवनभित्र राखेको छु? यदि उत्तर हो हो भने आजबाट बदल्नुहोस्। जसले तपाईलाई आवश्यकता अनुसार मात्र सम्झिन्छ, उसलाई आफ्नो जीवनमा स्थान दिनु आफ्नै अपमान हो। अब म तपाईलाई एकदम सिधा प्रश्न सोध्न चाहन्छु। तपाईंको जीवनमा कस्ता मानिसहरू छन्? के तपाईं सही मानिसहरूसँग घेरिनु भएको छ? कि तपाईं अझै पनि गलत मानिसलाई आफ्नो घरभित्र, आफ्नो जीवनभित्र र आफ्नो मनभित्र बस्न दिइरहनु भएको छ? सत्य के हो भने जीवनमा सबैभन्दा ठूलो गल्ती गलत निर्णय होइन, गलत मानिसलाई सही ठाउँ दिनु हो। आज हामीले के सिक्यौं? 5 प्रकारका मानिस: गोप्य कुरा फोड्ने, नकारात्मक सोच्ने, ईर्ष्यालु, दुई मुखे, स्वार्थी। यी 5 प्रकारका मानिस तपाईंको जीवन बिगार्न पर्याप्त छन्।
तर यहाँ एउटा गहिरो कुरा बुझ्नुपर्छ। समस्या ती मानिसहरू होइनन्, समस्या तपाईंको डिसिजन हो। किनकि तपाईं कसलाई नजिक ल्याउनुहुन्छ, त्यसले नै तपाईंको भविष्य बनाउँछ।
याद राख्नुहोस्, तपाईंको घर केवल बस्ने ठाउँ होइन, यो तपाईंको शान्ति, ऊर्जा र खुसीको केन्द्र हो। यदि तपाईंले गलत मानिसलाई त्यो ठाउँ दिनुभयो भने तपाईं आफैलाई अशान्ति दिइरहनु भएको छ। अब निर्णय तपाईंको हो। तपाईं अझै पनि सबैलाई खुसी पार्न खोज्नुहुन्छ कि आफ्नो शान्ति बचाउन सीमा बनाउनुहुन्छ? किनकि जो व्यक्ति सबैलाई खुसी पार्न खोज्छ, अन्त्यमा आफै दुखी हुन्छ। अब म तपाईंलाई एकदम गहिरो कुरा भन्न चाहन्छु। जीवन बदल्न ठूलो कदम चाल्नु पर्दैन, केवल सही मानिस छान्नुपर्छ। यदि तपाईंले गलत मानिसलाई हटाउनु भयो भने तपाईंको जीवनमा सही मानिसहरू आफै आउँछन्। याद राख्नुहोस्, quality of life depends on quality of people around you. अब आजको भिडियोबाट एउटा सानो कमिटमेन्ट गर्नुहोस्। आजदेखि अनावश्यक मानिसलाई दूरी राख्ने, आफ्नो बाउन्ड्री बनाउने, आफूलाई रेस्पेक्ट गर्ने। अब मलाई कमेन्टमा भन्नुहोस्, तपाईं आफ्नो जीवनबाट कुन प्रकारको मानिसलाई दूरी राख्न चाहनुहुन्छ? र यदि तपाईं साँच्चै आफ्नो जीवन बदल्न चाहनुहुन्छ भने आजदेखि सही निर्णय लिन सुरु गर्नुहोस्। किनकि सही मानिससँग बस्नुभयो भने जीवन सजिलो हुन्छ, गलत मानिससँग बस्नुभयो भने जीवन नै बोझ बन्छ। अन्त्यमा चाणक्यको एउटा गहिरो सन्देश, बुद्धिमान व्यक्ति आफ्नो घर र मनमा केवल योग्य मानिसलाई मात्र स्थान दिन्छ। अब सोच्नुहोस्, तपाईं कस्तो व्यक्ति बन्न चाहनुहुन्छ? यदि भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, सब्स्क्राइब गर्न नभुल्नुहोस्। मनी मार्केट च्यानलमा हामी केवल मोटिभेसन होइन, माइन्डसेट ट्रान्सफर्मेसन गर्छौं। फेरि भेटौँला अर्को शक्तिशाली भिडियोमा। धन्यवाद।